आफ्नो कुर्सी सङ्कटमा परेको देखेपछि उहाँले के गर्नुभयो भने अब भारतीय सत्ताको भारतीय मेसनरीको सँग सौदाबाजी गरेर सत्ता टिकाउनु पर्छ भन्ने उहाँले निष्कर्षमा पुगिसकेपछि ओली र भारतीय खुफिया एजेन्सीका प्रमुख रको बीचमा भएका केही सहमतिहरू, प्रधानमन्त्री भारतीय मेसिनरीले प्रधानमन्त्री ओलीको कुर्सी बचाइदिनु पर्ने, अनि त्यो बापत ओलीले के गर्ने त भन्दाखेरि पहिलो संसद विघटन गरेर नेपालको राजनीतिमा अन्यल, अनिश्चितता, अस्तव्यस्तता, आन्तरिक द्वन्द्वमा फसाउने एक नम्बर। अनि दुई नम्बर भनेको यो अहिलेसम्म भारतले के भने आफ्ना नागरिकहरूलाई नेपालमा जुन किसिमको घुसपेट गराउने नीति ल्याएको छ त्यसमा भारतीयहरूलाई नेपाली नागरिकता दिने ढोका खोलिदिनु पर्ने दुई नम्बर। तीन नम्बर के हो भने उच्च कोशी बाँध लगायतको नेपालको जलस्रोतको पनि के गर्ने भारतलाई के भन्ने जिम्मा लगाउनु पर्ने। ओलीको कुर्सी डगमगाउन थाल्यो, हल्लियो नि, र कति बेला ओलीको कुर्सी ढल्ने भन्ने टुङ्गो थिएन। लोक लज्जालाई के भन्ने व्यवस्था गरेर समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतो दुईजना ओलीको सत्ता जोगाउनको लागि धोती खोलेर के गरे, अग्रसर भयो कि भएन। यी दुई पात्र भनेको महन्त ठाकुर राजेन्द्र महतो भनेको नेपाली राजनीतिमा वितण्डना मचाउने, भारतीय स्वार्थलाई नेपालको राजनीतिमा स्थापित गर्नको लागि दशकौं दशकदेखि भारतीय मेसिनरीले पालित पोषित गरेका के भनेदेखि यिनीहरू के पात्र हुन्। महन्त ठाकुर र राजेन्द्र महतो राष्ट्रपतिका गए आपत्तिजनक रूपमा विषयवस्तुमा, अनि सोधे नि त मिडियाले किन तपाईँहरू जानुको, चिया खान जानुभएको त। अब अहिले त त्यसो भने नेपालको राष्ट्रपति भवन त अब महन्त ठाकुर र अरूतिर जम्मै किन्ने चिया दोकान बन्द छ, अहिले त रेस्टुरेन्ट बन्द छ, चिया दोकान बन्द छ।
चिया खाने अड्डा बन्यो।
अब यिनीहरू के भने राष्ट्रपति भवन त महन्त ठाकुर र राजेन्द्र महतोको त्यहाँ के हो भने चिया खाने ठाउँ पसल पो भएछ, हामी चिया खान गएको भने, तर वास्तवमा चिया खान गएको होइन। उनीहरू त त्यहाँ के हो भने यो अध्यादेश जारी गर्नुपर्ने, त्यो अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिको नि यिनीहरूले वचन के भने खोजेको र राष्ट्रपति त्यसको लागि जारी गरिदिने भन्ने ओलीको जुन वचन हो नि त्यो वचनमा म यसको ग्यारेन्टी बसेँ भनेर यही ओली केही समय सत्तामा रह्यो भने नेपालले धेरै गुमाउनु पर्नेछ। यिनीहरू के हो त भने अब कोशी उच्च हाई ड्याम मेरो जलस्रोत बुझाउने कुरा प्रक्रिया सुरुवात हुन्छ। त्यसपछि अर्को के सुरुवात हुन्छ भने नेपालको सुरक्षा निकायलाई विशेषतः नेपाली सेनालाई भारतीय के भने सेनाको के भनेदेखि अन्तर्गत ल्याउने किसिमका षड्यन्त्रहरू सुरुवात गर्नुहुन्छ। अनि त्यसपछि नेपालको जुन परराष्ट्र छ त्यो परराष्ट्र भारतीय परराष्ट्र नीति अन्तर्गत ल्याउने त्यसपछिका षड्यन्त्र सुरु हुन्छ। यो त के भने कास्टिङ मात्रै हो क्या। यो प्रधानमन्त्री ओली अरे सत्ताको लागि देश बेच्न जे गर्न पनि तयार हुने यो के भने सत्ता एडिक्ट भयो। अहिले ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मनस्थिति कस्तो देखिन्छ यो व्यवहारबाट भने उनीहरूलाई देश चाहिएको छैन, जनता चाहिएको छैन, देशलाई नै के भनेदेखि धरोटी राखेर पनि सौदाबाजी गरेर भए पनि उनीहरू सत्ता टिकाउने।
यो नागरिकताको अध्यादेश यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन ल्याउनु पर्यो होला, जबकि राज्य व्यवस्था समितिले एउटा यो नागरिकता सम्बन्धी निकै लामो समय देखिएको त्यो जटिलतालाई फुकाएर अब संसदमा पेश गर्नुपर्ने बेला थियो, त्यति बेला पेश गरेन यही सरकार थियो। आज जसरी यो चुनाव घोषणा भइसकेको स्थितिमा यो कामचलाउ सरकार, एक किसिमको कामचलाउ सरकारले यो अध्यादेश जसरी ल्याएको छ, यसलाई मैले लामै प्रश्न गरेँ तपाईँले, यसलाई किन यो आयो, यसको पृष्ठभूमि के हो, यसको असर के हुन्छ, यहाँबाट सुरुवात गरौँ वकिल साहब।
यो अहिले नागरिकता सम्बन्धी बनेको जुन कानुन छ नेपाल नागरिकता ऐन 2063 छ। त्यो नागरिकता ऐन 2063लाई समयानुकूल बनाउनको लागि भनेर एउटा विधेयक संसदमा के पेश भएको छ। त्यो विधेयकमा लामो प्रतिनिधि सभामा छलफल के भने भएर अब त्यो अन्तिम पास हुने अवस्थामा मात्र के भने रहेको भन्ने अवस्था छ। र प्रधानमन्त्री ओलीले अलिकति के भने त्यो विधेयक चाँडो पास गर्नुपर्छ भनेर जोड गर्नुभएको भए यो संसद विघटन हुनुभन्दा अगाडि नै त्यो के भने कानुन बनिकन सक्ने अवस्था थियो। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको जुन विधेयक थियो त्यो पास भइसक्ने अवस्था के थियो। तर प्रधानमन्त्री ओलीले त्यो पास गर्नेतर्फ त्यति सक्रियता के देखाउनु भएन। त्यहाँ बहुत के रहस्यमय के छ। सुनिन्थ्यो के हो भने प्रधानमन्त्री ओलीको जुन के भने चाहना थियो, त्यो चाहना अनुकूलको त्यो नागरिकता ऐन सम्बन्धी जो के भनेदेखि विधेयक थियो, त्यो विधेयक बनेको थिएन र संसदमा छलफल बन्दाखेरि जुन कानुन बन्न लागेको थियो त्यो कानुन पनि त्यो अनुकूलको थिएन। त्यसैले उहाँले त्यसलाई पास गराउनेतर्फ धेरै जोड दिनु भएन भन्नुभयो। अब आयो कि उहाँले संसद केन्द्र विघटन गरिसक्नुभयो। संसद विघटन गरिसकेपछि उहाँ अहिले काम चलाउ प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ। अझ उहाँको स्ट्रेन्थ त कति देखिन्छ अहिले भने कि उहाँले विश्वासको मत लिँदाखेरि 193 मत मात्रै पाउनुभयो सांसदको। त्यति कमजोर अवस्थामा प्रधानमन्त्री ओली रहनु भएको कुनै अवस्था छ। र उहाँले त अब दीर्घकालीन असर पर्ने कुनै निर्णय नै गर्न पाउन्न, कानुन ल्याउने त झन् कुरै भएन, होइन, त्यो त झन् हुँदै हुँदैन थियो। तर उहाँले यसलाई के भनेदेखि यो संसद विघटन गरेको निर्णयको मसी सुक्न नपाउँदै यो नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि यो अध्यादेश किन ल्याउनु भयो भन्ने कुरो अहिले सबैको मथिगल के खियाएको छ। आजको तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, यो विषयलाई लिएर प्रधानमन्त्री ओली, राष्ट्रपति विद्यादेवी भण्डारीको धेरै भर्सना र निन्दा के नै भएको छ। र बाहिर एउटा देखिने कुरा एउटा कुरा छ, यसको पछाडिको भित्री रहस्य कुरा चाहिँ के छ भनेदेखि जस्तो के भने भारतले नेपालको 7 सालको परिवर्तन भएदेखि नै त्योभन्दा केही समय अगाडिदेखि नै उसले एउटा के नेपाल नीति बनायो भने कि जस्तो के नै राणाहरूलाई बाध्य पारेर दबाब र प्रभावमा पारेर 1950 को असामान सन्धि गराइयो। त्यो सन्धिको उद्देश्य के थियो भने नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा होइन, नेपाललाई एउटा के भने आफू अधीनस्थ संरक्षित राज्यको रूपमा बनाउनको लागि त्यो 1950 को सन्धि गरेको थियो। त्यसमा भएका प्रावधानहरू के थियो भने भारतीय नागरिकहरू निर्विवाद रूपमा नेपालमा आएर के उद्योग धन्दा व्यवसाय सम्पूर्ण के गर्न पाउने व्यवस्था त्यहाँ, त्यस्तो के भनेदेखि व्यवस्था के भनेदेखि त्यहाँ त्यसमा के भनेदेखि राखिएको के अवस्था थियो। र त्यो भनेको नि नेपालको के भनेदेखि अर्थतन्त्र पनि आफ्नो कब्जामा पार्ने र अर्को यहाँको के भने राजनीति पनि आफ्नो कब्जामा के भने पार्ने र नागरिकतामा पनि के गर्ने घुसपेट गराउने भन्ने गर्ने त्यहाँदेखिको उनीहरूको के भने रणनीति के भने हो।
जनसाङ्ख्यिकी रूपमा पनि उनीहरू भन्नु
र यही क्रममा के हो भनेदेखि जस्तो 2009 सालमा, त्यति बेला 2009 सालभन्दा अगाडि नेपालमा नागरिकता सम्बन्धी कानुनै थिएन, कानुनको आवश्यकता पनि थिएन। किन कानुनको आवश्यकता थिएन भने जस्तो हाम्रो के भने यो हिमाली क्षेत्रमा बस्ने, पहाडी क्षेत्रमा बस्ने को नेपाली हो को नेपाली होइन भनेर त के भनेदेखि नछुट्टिने अवस्थै थिएन, विदेशीहरू त्यहाँ बसोबास गर्दै गर्दै नै थिए। र हाम्रो तराई मधेसमा पनि चाहिँ अलिक समस्याको रूपमा के थियो भने के यो उद्योग व्यापार व्यवसाय र मजदुरी गर्नको लागि भारतबाट पनि नेपालमा के भने आउने र त्यहाँ बस्ने र आदिवासी तराई के भनेदेखि के तराई मधेसमा आदिवासी हाम्रा मधेसी दाजुभाइहरू पनि के भने थिए, त्यहाँ दुईटा थिए। त्यसकारण त्यहाँ चाहिँ समस्या के थियो भने आदिवासीलाई नागरिकता दिने कुरामा कुनै के भने समस्या थिएन, किन आदिवासी को हो भनेर चिनिन्थ्यो। तर त्यहाँ समस्या भनेको के थियो भने उद्योग धन्दा व्यापार व्यवसायको लागि गर्न आएका र मजदुरी गर्न आएका छन् नि, उनीहरूको समस्या थियो। किनभने तिनीहरूलाई चाहिँ नागरिकता दिलाउन चाहन्थ्यो के भने भारत चाहन्थ्यो। त्यसको कारण के हो भने यहाँ नागरिकताको सङ्ख्या बढायो भने राजनीतिक रूपले पनि नेपालको राजनीतिमा के भनेदेखि प्रभुत्व कायम गर्न सकिन्छ भन्ने यो रणनीति अहिलेको होइन, यो के भने 2007 साल अथवा 1950 को सन्धिदेखि अहिलेसम्म निरन्तर भारतले के भने यो रणनीति अवलम्बन गर्दै आएको छ। अब आयो पछिल्लो कुरो, अहिले चाहिँ यो जुन प्रधानमन्त्री ओलीले जुन अध्यादेश जारी गर्नुभयो यसको के भने पछिल्लो कडी के हो? प्रधानमन्त्री ओली जब के भने चरलम्म भ्रष्टाचारमा डुब्नुभयो, त्यसपछि उहाँले देशको शासन व्यवस्था के भने चलाउन के भने सक्नु के भने भएन, कुशासन मात्रै गर्नुभयो। त्यसपछि उहाँ अन्तर्पार्टी द्वन्द्वमा नि फस्नुभयो। अनि बाहिरका के भनेदेखि आम जनता, नागरिक, अन्य पार्टीहरूले पनि प्रधानमन्त्री ओलीको के अरे विरोध गर्न थाले। त्यो गरेपछि के अरे प्रधानमन्त्री ओली करिब करिब कस्तो हो भने एक्लो जस्तो कमजोर स्थितिमा पुग्नुको स्थिति भयो। त्यति बेला प्रधानमन्त्री ओलीको त्यहाँबाट के रह्यो भने अब मेरो कुर्सी कति बेला पनि खोसिन सक्छ, म सङ्कटमा छु, त्यसकारण जसरी पनि के भने कुर्सी के भने बचाउनु पर्छ र आफूले गरेको भ्रष्टाचार, अनियमितता ती सबै के गर्नुपर्छ, ढाकछोप पनि गर्नुपर्ने अवस्था छ, गर्नुपर्छ भन्ने सोचिसकेपछि उहाँ के भने पहिला भारतसँगको मेसिनरीहरूसँग, भारतीय सत्तासँग केही मतभेद राखेर बस्नुभएको थियो। खास गरेर के भने यो लिम्पिया धुराको कुरामा पनि उहाँको के भने भारतसँग केही मतभेदको सिर्जना भएको थियो होइन। तर जब उहाँको भने आफ्नो कुर्सी सङ्कटमा परेको देखेपछि उहाँले के गर्नुभयो भने अब भारतीय सत्ताको, भारतीय मेसिनरीको सँग सौदाबाजी गरेर सत्ता टिकाउनु पर्छ भन्ने उहाँले निष्कर्षमा पुगिसकेपछि त्यही क्रममा यो 77 साल कार्तिक 4 गते यो के भने लकडाउनमा थियो, के भने यो हवाई यातायात पनि बन्द थियो। भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल भारतीय वायुसेनाको विमान लिएर के भनेदेखि नेपाल के भनेदेखि आए। आएर प्रधानमन्त्री ओलीसँग कूटनीतिक मूल्य, मान्यता, मर्यादा ती सबैलाई के भनेदेखि एकातर्फ किल्चिएर रातको 12 बजे प्रधानमन्त्री ओलीले सामन्त कुमार गोयलसँग 3-3 घन्टासम्म के उहाँले वार्ता गर्नुभयो। र त्यति बेला के भन्ने भनिन्छ, जानकारहरू जो के ओलीलाई नजिकमा चिन्नेहरू भए, नेपाल भारतको सम्बन्धमा भारतीयहरू नेपालको राजनीतिमा कसरी खेल्छन् भन्ने किसिमको के भने त्यसमा जानकार रहेका मान्छेहरूले र हामीले पनि अनुभव गरेको कुरा के थियो भने उनीहरूको ओली र भारतीय के खुफिया एजेन्सीका प्रमुख रको बिचमा भएका केही सहमतिहरू, के सहमति त भन्दाखेरि एउटा कुरा भारतले प्रधानमन्त्री, भारतीय मेसिनरीले प्रधानमन्त्री ओलीको कुर्सी बचाइदिनु पर्ने, अनि त्यो बापत ओलीले के गर्ने त भन्दाखेरि पहिलो संसद विघटन गरेर नेपालको राजनीतिमा अन्यल, अनिश्चितता, अस्तव्यस्तता, आन्तरिक द्वन्द्वमा फसाउने एक नम्बर। अनि दुई नम्बर भनेको यो अहिलेसम्म भारतले के भने आफ्ना नागरिकहरूलाई नेपालमा जुन किसिमको घुसपेट गराउने नीति ल्याएको छ त्यसमा भारतीयहरूलाई नेपाली नागरिकता दिने ढोका खोलिदिनु पर्ने दुई नम्बर। तीन नम्बर के हो भने उच्च कोशी बाँध लगायतको नेपालको जलस्रोतको पनि के गर्ने, भारतलाई के भन्ने जिम्मा लगाउनु पर्ने। अनि अझ के पनि सुनिन्छ भने जस्तो के भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको के भने सुरक्षा भारतको अन्तर्गत पुर्याइदिने, अनि नेपालको परराष्ट्र नीति पनि भारतको के भने परराष्ट्र नीति अन्तर्गतको पुर्याइदिने, यहाँसम्म किसिमका समझदारी यिनीहरूको बिचमा के भने अपवित्र गठबन्धन, अपवित्र शर्तहरू लिइदिनु भएको भन्ने चर्चा मान्छेहरू गर्छन्। अब अहिले घटनाक्रमले मिल्यो, प्रधानमन्त्री ओलीले जुन संसद विघटन गर्नुभयो बिना कारण गर्नुभएको छ, उहाँले गर्नुपर्ने कारण त थिएन नि। किन थियो भने दुई तिहाई के भने त समर्थन त संसदको समर्थन त नेपाल कम्युनिस्ट पार्टीकै थियो, बाहिरको समर्थन लिनुपर्ने जरुरी थिएन। जहाँ आन्तरिक विवादको कुरा गर्नुहुन्छ भने आन्तरिक विवाद पनि ठुलो विवाद होइन, पार्टीभित्रको के भनेदेखि अन्य नेताहरूका के भनेदेखि केही को भावनाको के भने कदर गरिदिने, उनीहरूको पनि के भनेदेखि सामूहिक निर्णय गर्ने, पार्टीगत निर्णय गरेर अगाडि बढेको भए त त्यहाँ कुनै समस्यै थिएन। तर के भने उहाँले एउटा बहानाबाजी, अन्तर पार्टीबाट द्वन्द्व भयो, मलाई काम गर्न दिएन जस्ता नाटक र नौटङ्की गरेर उहाँले के भन्नु संसद विघटन, पहिला संसद विघटन गरिहाल्नु त संसद विघटन गर्नुभन्दा अगाडिका तपाईँ के एक दुईवटा के भने हामी हेरौँ, यो अहिलेको जुन यो विधेयकको हामी चर्चा गरिरहेका छौँ नि, त्यो भन्दाखेरि के हो भने प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुभयो, कति पाउनुभयो?
93 पाउनु
93 मात्रै पाउनुभयो। उहाँको त बहुत के भने दयनीय लाजमर्दो स्थिति भयो। त भइसकेपछि उहाँले सत्ता टिकाउनको लागि त्यसपछि के हो भने उहाँलाई के भनेदेखि जुन हार गुहार गर्नुभयो र भारतीय के भने जुन मेसिनरीले, भारतीय खुफिया एजेन्सीले चाहिँ अब ओलीलाई पहिला भएको सहमति अनुसार रका प्रमुखसँग भएको सहमति अनुसार अब के भने सहयोग गर्नेको लागि त्यति बेला जब ओली या बहुत ओलीको कुर्सी डगमगाउन थाल्यो, हल्लियो नि, र कति बेला ओलीको कुर्सी ढल्ने भन्ने टुङ्गो थिएन, त्यही बेला चर्चा चल्यो नि त, भारतीय खुफिया एजेन्सीका नेपाल स्टेसन प्रमुख चाहिँ नेपाल आएको, गत हप्ता के भने नेपाल आएको भन्ने त्यति बेला के भने पनि के भने चर्चा चल्यो।
गत हप्ता मात्रै हो।
चर्चा चलिसकेपछि यही सम्बन्धमा अब ओलीको कुर्सी बचाउनको लागि नाङ्गो रूपले कुनै किसिमको के भनेदेखि सामान्य राजनीतिक नैतिकता, कुनैलाई ध्यान नदिकन लोक लज्जालाई के भने व्यवस्था गरेर समाजवादीका महन्त ठाकुर र राजेन्द्र महतो दुईजना ओलीको सत्ता जोगाउनको लागि धोती खोलेर के गरे, अग्रसर भयो कि भएन? धोती खोलेर के भने अग्रसर के भनेदेखि भइसकेपछि जसको कारणले गर्दाखेरि जब यी दुई पात्रको विषय मैले बढी बताउनु पर्दैन। यी दुई पात्र भनेको महन्त ठाकुर राजेन्द्र महतो भनेको नेपाली राजनीतिमा वितण्डना मचाउने, भारतीय स्वार्थलाई नेपालको राजनीतिमा स्थापित गर्नको लागि दशकौं दशकदेखि भारतीय मेसिनरीले पालित पोषित गरेका के भनेदेखि यिनीहरू के पात्र हुन्। अब यिनीहरू
त्यो अहिले पूर्व पश्चिम फर्केका राजेन्द्र महतो, 2 वर्ष पहिला राजेन्द्र महतो, महन्त ठाकुर, केपी ओली अहिले जसरी जोडिनु भयो नि, यसको कडी त्यही तपाईँले अघि भने जस्तो कार्तिक 4 गते सामन्तको जोड दिया हो यो कडी।
त्यही हो, त्यही मैले हो त्यहीले छोडिदिएको, त्यो मूल कडी त्यही हो। नभए त तपाईँ सरसर्ती हेर्नुहोस् के भने ओलीले संसद विघटन गरिसकेपछि संसद विघटनको के भने को विरुद्धमा त समाजवादी अगाडि आएको थियो नि, लाजगाला यिनीहरू पनि विरोधमा उत्रे जस्ता गरेका थिए, थिएन? अनि त्यो स्थिति भएको हुनाले त्यसको त कारण नै त्यही नै हो। त्यो भएपछि के हो भने पहिलो यिनीहरूले अब ओलीबाट यो नागरिकताको लागि भारतीय नागरिकलाई ढोका खोलिदिनको लागि त्यो अध्यादेश के भने जारी के भने हुनुपर्छ भन्ने यिनीहरूले के भने यो त यिनीहरूको भनाइ त होइन महन्त राजेन्द्र महतोको। अब यिनीहरू त न के भने अहिले हाम्रो के भनेदेखि तराईमा रहेका मधेसी जो समुदाय आदिवासी त्यहाँका मधेसी समुदाय छन् उनीहरूले नागरिकता पाउनु पर्ने कुरा कुनै समस्या छैन। त्यहाँ यिनीहरूले समस्या भनेको मतलब के भने भारतीयलाई नागरिकता दिने कुरा हो होइन। र यिनीहरूले के भने महन्त ठाकुर राजेन्द्र महतोले पनि त्यहाँका आदिवासी मधेसी समुदायले नागरिकता पाउनुपर्छ भन्ने उनीहरूको माग होइन। यिनीहरूको कुरा के हो भने भारतीयहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरा हो, घुमाउरो तरिकाले त्यही नै हो होइन। त्यसपछि के हो भने राष्ट्र अरू केही नभएपछि प्रधानमन्त्री ओलीका त यो उनीहरू घर दैलो नै गरे। यो संसद विघटन गर्नुभन्दा अगाडि त दिनै पछि घर दैलो अवस्था थियो नि त, बालुवाटार धाउँथ्यो नि त महन्त ठाकुर राजेन्द्र महतो। त्यसपछि यो संसद विघटन के भने गर्नुभन्दा के भनेदेखि अगाडि महन्त ठाकुर र राजेन्द्र महतो राष्ट्रपतिका गए आपत्तिजनक रूपमा विषयवस्तुमा। अनि सोधे नि त मिडियाले किन तपाईँहरू जानुको, चिया खान जानुभएको त। अब अहिले त त्यसो भने नेपालको राष्ट्रपति भवन त अब महन्त ठाकुर र अरूतिर जम्मै किन्ने चिया दोकान बन्द छ, अहिले त रेस्टुरेन्ट बन्द छ, चिया दोकान बन्द छ।
चिया खाने अड्डा बन्यो।
अब यिनीहरू के भने राष्ट्रपति भवन त महन्त ठाकुर र राजेन्द्र महतोको त्यहाँ के हो भने चिया खाने ठाउँ पसल पो भएछ, हामी चिया खान गएको भने, तर वास्तवमा चिया खान गएको होइन। उनीहरू त त्यहाँ के हो भने यो अध्यादेश जारी गर्नुपर्ने, त्यो अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिको नि यिनीहरूले वचन के भने खोजेको र राष्ट्रपति त्यसको लागि जारी गरिदिने भन्ने ओलीको जुन वचन हो नि त्यो वचनमा म यसको ग्यारेन्टी बसेँ भनेर भन्न लगाउनुको लागि राष्ट्रदेवी विद्यादेवी भण्डारीलाई यिनीहरूले भेटेको भनेर के अरे भन्थे। अहिले त्यो घटनाक्रमले अहिले के भने पुष्टि गर्ने गरेको के भने अवस्था के भने छ। र अब त तपाईँ देख्नुहुन्छ एउटा संसद विघटन भइगयो, दोस्रो नागरिकता के भने विधेयक के भने जारी भइगयो। अब यही ओली केही समय सत्तामा रह्यो भने नेपालले धेरै गुमाउनु पर्नेछ, नेपालले अपूर्ण क्षति बेहोर्नु पर्ने।
जस्तो के के
जस्तो अहिले अब यो ओली चाहिँ अब यसपछि के हुँदैछ भने अब यसपछि यो संसद विघटन भएको कुरा के भनेदेखि अब ओली र के भने भारतीय मेसिनरीहरूले के हो भने अदालतलाई दबाब प्रभावमा पारेर उनीहरू के त्यसलाई सदर गराउने, सदर गराएको भोलिपल्टदेखि यिनीहरू के हो त भने अब कोशी उच्च हाई ड्याम जलस्रोत बुझाउने कुरा प्रक्रिया सुरुवात हुन्छ। त्यसपछि अर्को के सुरुवात हुन्छ भने नेपालको सुरक्षा निकायलाई विशेष त नेपाली सेनालाई भारतीय के भने सेनाको के भनेदेखि अन्तर्गत ल्याउने किसिमका षड्यन्त्रहरू सुरुवात गर्नुहुन्छ। अनि त्यसपछि नेपालको जुन परराष्ट्र छ त्यो परराष्ट्र भारतीय परराष्ट्र नीति अन्तर्गत ल्याउने त्यसपछिका षड्यन्त्र सुरु हुन्छ। यो त के भने कास्टिङ मात्रै हो क्या। यो जुन अहिले तराई मधेसमा के भने जुन नागरिकता छ त्यहाँ के भने पहिला अगाडि केही समस्या थियो, त्यो समस्याहरू के हो भने समाधान के भनेदेखि भइसकेको छ। र त्यहाँका नेपालका के भने तराई मधेसका रैथाने हाम्रो नेपाली जो दाजुभाइहरू छन् उनीहरूले नागरिकताबाट वञ्चित हुनुपर्ने कुनै कारण छैन, हुँदैनन्। यो समस्यै भनेको के हो भने भारतीय के भने नागरिकको हकमा जो चाहिँ के हो भनेदेखि भारतमा पनि नागरिकता छ, नेपालीमा नि नागरिकता छ, जसले दोहोरो नागरिकता के भनेदेखि होल्डिङ गरेर बसेका छन्, उनीहरूलाई नेपालीता नागरिकता दिलाउने भन्ने भारतीय मेसिनरीको रणनीति अन्तर्गतको कुरा मात्रै तिनीहरूले सिर्जना गरेको समस्यामा। अब तपाईँलाई म भन्छु एउटा के हो भन्नुहुन्छ भने, जति बेला नेपालमा नागरिकताको समस्या थिएन, भारतीयहरूकै दबावमा त्यति बेला प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। मातृका प्रसाद कोइराला हुँदाखेरि के हो भने नागरिकता ऐन 2009 के जारी भयो र त्यो जन्मेपछि त्यति बेला के हो भने नेपालमा जन्मिएको आधारमा भनेर, जन्मेको बसोबास गरेको आधारमा भनेर धेरै भारतीयहरूलाई नागरिकता दियो। एकछिन मानिलिउँ कहिले मान्छे कस्तो हुन्छ भने कुनै देशमा जान्छ मान्छे, उद्योग धन्दा व्यापार व्यवसाय विभिन्न तरिकाले अथवा सामाजिक सम्बन्धले वैवाहिक सम्बन्धले मान्छे के भन्छ एउटा देशमा नबसेर अर्को देशमा नि गएर बस्छ नि। अनि त्यो देशमा गएर बस्यो भने त्यो देशले नागरिकता पनि दिन्छ। तर के भने अब यहाँ अहिलेको चाहिँ यो अहिलेको नागरिकताको समस्या के भने तराई मधेसमा देखाइएको छ नि, उनीहरू के हो भने अहिले जो भारतीय नागरिक छन् उनीहरूको प्रतिबद्धता सबै चिज कहाँ छ? भारतप्रति नै छ। उनीहरूको चाहिँ सम्पत्ति यहाँ आर्जन गरेको सबै लिएर जाने कहाँ छ? उही नै लिएर जान्छ। अनि यहाँ त खालि के हो भने यहाँ के भने टुरिस्ट के भनेदेखि नागरिकता जस्तो मात्रै हो उनीहरूको, त्यो स्थितिको छ। तिनीहरूलाई दिनु हुँदैन भन्ने न हो, होइन? त्यो भएपछि के हो अब कस्तो किसिमको एउटा भारतले यो नागरिकता, भारतीय मेसिनरीले सत्ताले नागरिकता विषयमा कति चाख देखाएको छ भन्ने कुरो तपाईँले के दिनुहोस्। यो 9 सालमा त्यसरी गरिसकेपछि 2019 सालमा जब 17 सालमा यहाँ परिवर्तन भयो नि, परिवर्तन भएर बहुदलीय व्यवस्था निलम्बन भइसकेपछि र पञ्चायती व्यवस्था आयो 2019 सालमा। 19 सालमा आइसकेपछि त्यति बेला नेपालको संविधान 2019मा के व्यवस्था गरियो भने कि जन्मको आधारमा नागरिकता दिने कट अफ इयर कहिले बनायो? 2019 बनाइयो। भारतमा कहिले बनाएको छ? 2000 के भनेदेखि 50लाई उनीहरूले के भनेदेखि कट अफ इयर के भनेदेखि बनाएको छ। हामीले नि के भने 2019 सालले बनायौँ। अब त्यसपछि के गर्यो भने बारम्बार अब के भने भारतीयहरूले नेपालको नागरिकतामा गर्नको लागि सबभन्दा के भने उनीहरूले प्रयास गर्दै गए, घुसपेट गराउँदै गए।
कट अफ इयर चाहिँ फेरि थप्दै थप्दै जाने।
तर अगाडि कानुन चाहिँ के भने अलिकति प्रतिकूल भएको हुनाले धेरै घुसपेट गराउन सकेनन्। त्यसपछि आयो जनमत सङ्ग्रह। यहाँ एउटा कुरा के छ भने जति बेला नेपालको राजनीति उथल पुथल हुन्छ नि त्यति बेला उनीहरूले के भनेदेखि भारतीय स्वार्थ पुरा गर्ने, जलस्रोत लिने, अनि त्यसपछि के भने नागरिकतामा घुसपेट गराउने कानुनहरू बनाउन लाउने, यस्तो किसिमको उनीहरूले षड्यन्त्र गर्दै के आएका छन् भारतीय मेसिनरीले। जस्तो भनोस् 35-36 सालको विद्यार्थी आन्दोलनपछि 37 सालमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदाखेरि त्यति बेलाको प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। ऊ के भने भारतप्रस्थ भनेर मानिन्थ्यो, भारतमुखी भनेर मानिन्थ्यो। उनको समयमा के गर्यो भनेदेखि भारतीय के भने स्वार्थ अनुसार तराई मधेसमा के भने रहेका अथवा नेपालमा यहाँ बस्दै नबसेका असङ्ख्य लाखौँ लाख भारतीयहरूलाई जनमत सङ्ग्रहको मतदाता नावली सूचीमा गरियो। र त्यति बेला त के भने त्यही मतदाता नावली सूचीमा राख्ने बित्तिकै के भने त्यही आधारमा भोलि के गर्ने, नागरिकता दिने। भोट दिन पायो भने नागरिकता के भने किन नदिने भन्ने त प्रश्न उठाउने भयो। तर त्यति बेला के हो भने पछि फेरि त्यति बेला पञ्चायती व्यवस्थाले रहेकोमा त्यसले के रेसिस्ट गर्यो भने दिन मानेन। कानुन त्यो अनुसार जन्म सङ्ग्रहको मतदाता नावलीलाई मान्यता दिएर नागरिकता दिन के भने मानेन। यही क्रम चल्दै गएपछि जुन 46 सालको परिवर्तन भयो, 46 सालको परिवर्तन के भने भइसकेपछिको एउटा तलल राजनीतिक अवस्थामा भारतीय मेसिनरीले सत्ताले के राख्यो भने जन्म सङ्ग्रहको मतदाता नावलीलाई आधार मानेर नागरिकता के दिनुपर्छ। जबकि त्यो चाहिँ मतदाता नावलीमा लाखौँ लाख बिसौँ लाख भारतीयहरूको नाउँ समावेश गर्ने भएको थियो। अब यसि यो त त्यति बेलाको अन्तरिम कालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई भयो। कृष्णप्रसाद भट्टराईले फेरि नो पनि नभन्ने, हुन्छ म गरिदिन्छु पनि भन्ने, तर वास्तविक भित्र गएर के भनेदेखि नगरिदिने। यो देखेपछि यो नागरिकता दिने कुरामा दुईटा कुरा त्यति बेलाको के भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्ने कुनै सम्भावना थिएन। भट्टराईले चुनाव जितेको को हुन्थ्यो प्रधानमन्त्री? भट्टराई हुन्थ्यो। अब त्यसपछि के भने भट्टराईले त्यो कुरामा नमानेपछि उनीहरूको दुईटा कुरा, एउटा जलस्रोत दिनुपर्ने टनकपुर यो महाकाली, दोस्रो भनेको यो के भने नागरिकता को के भने ढोका खोलिदिनु पर्ने भनेको 37 सालको जन्मसङ्ग्रहको मतदाता नावलीका आधारमा भारतीयहरूलाई नागरिकता दिनुपर्ने भन्ने शर्त राखेकोमा भट्टराईले आनाकानी गरेपछि गिरिजाप्रसाद कोइरालालाई राख्दाखेरि गिरिजाप्रसाद कोइरालाले त्यो शर्त मान्न तयार भए। तयार भएपछि कृष्णप्रसाद भट्टराईलाई त्यति बेला के भने प्रायोजित रूपमा हराइयो, चुनावमा हराइयो त हार्ने त अवस्था थिएन नि त, जनआन्दोलनको नेतृत्व गरेको भन्दा हराइयो।
चुनावमै हार्नुभयो।
त्यो हराउन को को पात्र कसरी भूमिका निभायो अहिले त्यतातिर नजाउँ। त हराइसकेपछि को प्रधानमन्त्रीको गिरिजाप्रसाद कोइराला नभयो। गिरिजाप्रसाद प्रधानमन्त्री भइसकेपछि उहाँले ल्याउनु भयो के भने नागरिकता नियमावली 2049 लिएर सम्झिनुहोस् है, उहाँ त 47 सालमा भयो नि प्रधानमन्त्री। नागरिकता नियमावली 2049 ल्याउनु भयो। त्यहाँ चाहिँ के गर्नुभयो भनेदेखि त्यो 37 सालको जन्मसङ्ग्रहको मतदाता नामावलीका आधारमा नागरिकता दिने भनेर त्यसमा शर्त राखिएको थियो। तर त्यो मुद्दा सर्वोच्च अदालतमा पर्यो। सर्वोच्च अदालतले के गरिदियो त भनेदेखि त्यसलाई के भनेदेखि रोकिदियो। त्यहाँ त्यति बेला के भने त्यो के भने दिन के भने पाउने अवस्था के भने भएन। भएपछि त्यसपछि लगत्तै प्रधानमन्त्री ओली के अरे गिरिजाप्रसाद कोइराला कहाँ जानु, भारतको भ्रमण गएपछि टनकपुर सम्झौता गराइयो। त्यसपछि होइन गराएपछि अब त्यो त भइगयो। त्यो भएपछि त्यसमा पनि के भने पछि मुद्दा पर्यो, त्यो के भने रोकियो। रोकिसकेपछि पछि आयो त्यहीँ त्यो बिचको अवधिमा अनि विभिन्न सरकारलाई के भने यसरी के भने दबाब दियो। जस्तो के भने एमालेको समयमा एमालेलाई दबाब दिएर धनपति नागरिकता सम्बन्धी एउटा के भने आयोग बनाइयो। यो के भने 52 सालको कुरा हो। अनि त्यसपछि के भने यो जितेन्द्र देवको पनि एउटा के भनेदेखि आयोग बनायो। यो महन्त ठाकुरको नि अहिले छ नि महन्त ठाकुर, यिनको नि के भने आयोग बनायो। त्यो सबै भारतीय दबाबमा ती आयोगहरू के भने बनाएको थियो। र यो 62-63 सालको के भने अब यो जनआन्दोलन के चाहिँ पछि चाहिँ
विशेष गरी मधेस आन्दोलन भनौँ न,
अनि मधेस आन्दोलन पछि उनीहरूले के त एउटा प्रमुख एजेन्डा बनाए भने त्यो चाहिँ के भनेदेखि यो घुमाउरो तरिकाले भारतीयहरूलाई सहज तरिकाले नागरिकता दिनुपर्ने भन्ने व्यवस्था के भनेदेखि राखेका थिए। तर त्यो सम्बन्धमा चाहिँ जनताबाट, आम जनताबाट के भने विरोध भएको कुराले गर्दाखेरि त्यो के भने रोकिँदै के भने रहेको अवस्था थियो। अब अहिले आएर चाहिँ फेरि के गरे भने प्रधानमन्त्री ओली अहिले कमजोर के भने भएको अवस्थामा अरे सत्ताको लागि देश बेच्न जे गर्न पनि तयार हुने यो के भने सत्ता एडिक्ट भयो। अहिले ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मनस्थिति कस्तो देखिन्छ यो व्यवहारबाट भने उनीहरूलाई देश चाहिएको छैन, जनता चाहिएको छैन, देशलाई नै के भनेदेखि धरोटी राखेर पनि सौदाबाजी गरेर भए पनि उनीहरू सत्ता टिकाउने मानिस जस्तो के भने त्यसलाई भन्छ के भने सत्ता लिप्साको एडिक्ट त्यो रूपमा के भने देखा परेका छन्। यही उसलाई उनीहरूले छामेर अहिले के भने यही मौकामा हो ओलीलाई प्रयोग गरेर आफ्नो सबै स्वार्थ पुरा गर्ने भनेर यो अहिले के भने अध्यादेश के भने जारी गराएको जस्तो मलाई लाग्छ।
जस्तो अब अस्ति मात्रै अब विपक्षी गठबन्धन पनि छ हामी कहाँ, आज सर्वोच्च अदालत जाँदैछ। प्रधानमन्त्रीमा महन्त ठाकुरलाई विपक्षी गठबन्धनले प्रस्ताव गरेको थियो, उहाँलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी प्रधानमन्त्री बनाउन तयार छौँ भनेर भन्नुभएको थियो। महन्त ठाकुरजीले त्यो प्रस्तावलाई अस्वीकार गरिदिनु भयो। उहाँलाई तपाईँको भनाइअनुसार उहाँ झन् सबैभन्दा नजिकको पात्र भनेर भन्दै हुनुहुन्छ। महन्त ठाकुर सत्तामा गएर प्रधानमन्त्री बनेर यो सबै चिज गर्न सक्दिनँ जस्तो लागेर बन्नु भएन अथवा के लागेर प्रधानमन्त्री बनिदिनु भएन महन्त ठाकुरजी?
अब यस्तो छ, महन्त ठाकुर भनेको जस्तो प्रधानमन्त्री बन्ने भनेको जस्तो के भने जब ओलीले यो मनपरी तन्त्र गरिसकेपछि र यो संविधान व्यवस्था सबैको के लाई के किल्चिने के काम गर्ने गरिसकेपछि चाहिँ नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो,
यसको रहस्य चाहिँ के हो? सामान्य नै छैन, त्यतापट्टिको बाध्यता नहुँदा उहाँले अस्वीकार किन गर्नुभयो भन्ने तपाईँलाई।
म चाहिँ भन्दैछु नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्रले अब के भनेदेखि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने भन्ने प्रस्तावलाई अगाडि सारे। किनभने महन्त ठाकुरकै कारणले के भने वैकल्पिक सरकार बन्ने कुरामा अवरोध आयो। तर आएपछि के भने उहाँले किन अस्वीकार गर्नुभयो, प्रधानमन्त्री पद त्यागेर उहाँ कहाँ जानुभयो त भन्दाखेरि ओलीको गर्ने साथमा जानुभयो। यसको कुरा के हो भने यदि के गठबन्धन के भने काङ्ग्रेस, समाजवादी र के भने माओवादी केन्द्र गठबन्धनको प्रधानमन्त्री बन्नुभएको भए त त्यहाँ त उहाँ त नियन्त्रित हुनुहुन्थ्यो। यो कहाँ पास गराउनु सक्नुहुन्थ्यो, ल्याउन सक्नु हुँदैन थियो नि, त्यति त्यसलाई सक्नुहुन्थ्यो। फेरि दोस्रो कुरा पनि के भने भारतीय मेसेन्जरहरूले के सोच्यो भने ओली जस्तो बहुलक्षी मान्छे जो सत्ताका लागि जे पनि गर्न तयार छ, जे दिन पनि तयार छ, जो व्यक्तिसँग राष्ट्रियताको प्रति संवेदनशील पनि छैन, देश र जनताप्रति उत्तरदायी पनि छैन, र यस्तो मान्छेबाट चाहिँ यो अप्ठ्यारो परेको बेला धेरै लिन सकिन्छ भनेर उनीहरूले रोजे कसलाई भने प्रधानमन्त्री ओलीलाई नै रोजे।
अब यो जसरी यो अध्यादेश आएको छ, अब यो त लगभग कानुन बनिसक्यो। अध्यादेश भनेको एक किसिमले कानुन भयो। हामी कहाँ अब संसदबाट कैयौँ दिनहरूमा पारित गर्नुपर्ने अथवा के के गर्नु प्रावधानहरू थियो, संसद पनि रहेन। यो किसिमले अब कार्यान्वयनको चरणमा गइसक्यो। यसलाई रोक्न सक्ने विधिहरू चाहिँ सायद अब कानुनी लडाइँ नै हुन्छ होला। के कसरी अगाडि बढ्छ?
होइन, तपाईँले अब यस्तो छ, यो त के भने पहिला पनि यो गर्दाखेरि अदालतमा मुद्दा परेरै के भने रोकिएको हो, तर के नागरिकताको विषयमा अदालतले सधैँभरि स्वदेशी विदेशीहरूले गरेको राष्ट्रघातको विरुद्धमा अदालतले बचाउने काम गरेको छ, होइन।
योपालि आशा गर्न सकिन्छ?
अब यो सम्बन्धमा पनि हामी अहिले चाहिँ सायद आजै जस्तो योभन्दा अगाडि पनि हामीले नागरिकताको सम्बन्धमा के भने म पनि निवेदकबाट मुद्दा के भने हालेको थिएँ र त्यो मुद्दा अहिले सर्वोच्च अदालतमा चलिरहेको छ। अब यो आजै हामी के भने यो सम्बन्धी मुद्दा के भने लिएर सर्वोच्च अदालतमा के भने जाने के भने तयारी के भने गर्दै गरेका छौँ र आजै के भने दर्ता के भने हुन सक्छ र यो चाहिँ सर्वोच्च अदालतबाट के भनेदेखि बदर हुन सक्ने अवस्था के भने छ।
यदि यो सर्वोच्चले बदर गर्न सकेन, यसलाई चाहिँ सदरै गर्यो भने चाहिँ यो प्रावधान अनुसार जसरी अब प्रावधानका बुँदाहरू छन्, त्यो बुँदाले चाहिँ नेपाललाई कहाँ पुर्याउँछ, कस्तो कस्तो देख्नुहुन्छ नेपाल?
अब त्यो स्थिति आयो भने करिब करिब नेपाल के भने फिजीको स्थितिमा जान्छ। फिजी भनेको के हो भने एउटा सानो टापु, एउटा देश हो जहाँ मजदुरी गर्ने व्यापार गर्नको लागि के भने भारतीयहरू त्यहाँ गएका थिए। नेपालका जस्तै भारतीय शासकहरूले के नीति अवलम्बन गरे त्यो टापु चाहिँ कब्जा गर्नको लागि भनेर त्यहाँका शासकहरूलाई कसैलाई प्रलोभन दिएर, कसैलाई दबाब र प्रभावमा पारेर त्यहाँको हाम्रो जस्तै नेपालको नागरिकता ऐन के गरे भने संशोधन के भने गराउँदै गए र अन्तिममा के भने यसो गरे कि भारतबाट के भनेदेखि मजदुरी गर्न व्यापार व्यवसाय तरिकाले त्यहाँ गएर बसेका मान्छे हुन्, तिनीहरूलाई नागरिकता दिने खुलेम खुला गरिसकेपछि अन्तिममा के हो त फिजियनहरू आदिवासी अलमतमा पर्यो, बहुमतमा के भने भारतीय के भने आप्रवासीहरू पुग्यो।
पछि प्रधानमन्त्री पनि भन्नुभयो।
पुगेपछि पछि को प्रधानमन्त्री भयो त भन्दाखेरि महेन्द्र चौधरी प्रधानमन्त्री भए। त्यहाँ ठुलो के भने विद्रोह के भनेदेखि भयो। भएको हुनाले अहिले भारतीय के भने सत्ता र मेसिनरीले नागरिकताको सम्बन्धमा नेपालमा अवलम्बन गरेको नीति भनेको त्यही फिजियन नीति हो। अब नेपाललाई के भनेदेखि यो रोक्न सकिएन भने नेपाल के भने केही वर्षभित्र नै नेपालले एउटा फिजीको नियति बेहोर्नुपर्ने अवस्था आउँछ।
हस् वकिल साहब, यो अमूल्य समय हामीलाई बताइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
कति मिनट भयो ठ्याक्कै?